नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म मुकेश राई। आज मैले तपाईहरुलाई यो सेकेन्ड भाग है, एक फर्स्ट भाग त मैले अपलोड गरिसकेको छु युट्युबमा, हजुरहरूले हेर्नुभयो होला। अनि यो सेकेन्ड भाग हो है। फोटो ज्यादा भएकोले गर्दा मैले यसरी भाग भाग बनाएर हजुरहरूलाई देखाइरहेको छु। म के भन्न चाहन्छु भने, जब संसार, हरेक मान्छेले संसार छोडेर जान्छ, तर संसार छोडेर गए पनि मानिसले गरेको काम अनि उहाँहरूले दिएको योगदान चाहिँ कहिले मरेर नजाँदो रहेछ। यो फोटो हेरेर चाहिँ मलाई त्यस्तो अब शब्दहरू भन्नु मन लाग्यो हजुरहरूलाई, किनभने हाम्रो पुर्खाहरू है, हाम्रो भूमि छोडेर, हाम्रो यो ठाउँ छोडेर कति साल अगाडि गइसक्नु भइसक्यो होइन, हामीले उहाँहरूलाई देख्यौँ। तर उहाँहरूले गरेको हेर्नुहोस् न यो बलिदान, उहाँहरूले गरेको यो काम, उहाँहरूले आफ्नो यो भूमिमा गरेको दुःख कष्टहरू सबै यहीँ छोडेर जानुभएको छ, जो चाहिँ अहिले हामी इतिहासको रूपमा पढिरहेछौँ। त्यसले गर्दाखेरि हामीले बाँचिन्जेल चाहिँ अब जतिसक्दो राम्रो काम चाहिँ गर्ने कोसिस गर्नुपर्छ। सधैँभरि राम्रो काम त गर्नु नसकिएला, तर पनि अब कोसिस चाहिँ हाम्रो त्यो हुनुपर्छ। आउँदो दिनहरूमा यो जो हाम्रो पुर्खाको फोटोहरू छ है, जो उहाँहरूले दिएको बलिदानहरू छ, यो धेरै हाम्रो पिँढीहरूले पनि पढ्नेछन्। अब यो फोटोमा हेर्नुहोस्, यो फोटो अब जो फोटोग्राफर छ उहाँहरूले चाहिँ अब एक्ज्याक्ट जग्गा चाहिँ अब भन्नु सकेको छैन रहेछ, तर अब यो जहाँसम्म उहाँहरूले भन्नुभएको छ, यहाँ लेखी पनि राखेको छ हेर्नुहोस्, यो चाहिँ अब तिनधारेको छेउछाउको हो भन्दैछ क्या। अनि यो जो तपाईँहरूले सानो हाम्रो टोय ट्रेन देख्नुहुँदैछ, यो चाहिँ एउटा मालगाडी थिएछ क्या, हाम्रो दार्जिलिङको सामान लाने ल्याउने। सायद त्यति बेलाको समयमा यो चायपत्तीहरू, हाम्रो चायपत्तीहरू लगेको होला है सिलगढीतिर। अनि यो जो सानो ट्रेन देखिरहेछ, यो ट्रेन चाहिँ अगाडिपट्टिको जो टाउको छ यो चाहिँ 4 पहिया, अनि जो पछाडि सामान राखेको छ यो चाहिँ 6 पहियाको थिएछ। 6 चक्का र 4 चक्का, टोटल 10 चक्का। यहाँ माथि हेर्नुहोस्, तपाईँहरूले यो पढ्नु सक्नुहुन्छ, यहाँ लेखी पनि राखेको छ है। यहाँ हेर्नुहोस् तपाईँहरूले, जुम गऱ्यो भने काटिन्छ होला। यो यति नेचुरल फोटो हो है, तिनधारे छेउछाउको भन्नुहुँदैछ उहाँहरूले। हो हेर्नुहोस् न कति राम्रो बाटोहरू होइन, घरहरू हेर्नुहोस्, ठाउँै अब एकदमै सुन्दर देखिरहेछ हेर्नुहोस् न। अर्को हेर्नुहोस् ल, यो चाहिँ नोभेम्बर 1981को रहेछ है, चुनभट्टी स्टेसन भवन बाहिर निस्किएको अवधि अरे। चुनभट्टीबाट चाहिँ बाहिर निक्लिँदै गरेको अवस्था रहेछ यो हाम्रो जो टोय ट्रेन छ। 1981 साल भनेपछि अब यो पनि अब आजभन्दा 45-46 वर्ष अगाडि भनौँ है, एकदमै भन्दा पनि एकदमै अब कस्तो भन्नु, अब राम्रो मजाको है। हेर्नुहोस् न, अनि यहाँ तलनिर हेर्नुहोस् न, एम्बेसेडर आउँदै रहेछ गाडी, कति मजाको छ हेर्नुहोस् न ठाउँ, हेर्नुहोस् त साथीहरू, मजा आउँछ है फोटो हेर्नु। हाम्रो सुकुना स्टेसन चाहिँ यस्तो थिएछ पहिला, कति मजाको हेर्नुहोस् न सुकुना स्टेसन है, सबैले हेर्नुहोस्। पुरानो फोटोहरू एकदमै भन्दा पनि एकदमै मन खुसी हुने हुन्छ, पत्ता नै किन हो, मजा लाग्छ हेर्नु। मलाई यो फोटो हेरेर चाहिँ अनि यो भिडियो बनाएर तपाईँहरूको कमेन्टमा एउटा मैले कमेन्ट पढेको थिएँ, एकजना भर्खरको नानी भनौँ है, 22-23 वर्षको रहेछ, उहाँले मलाई कमेन्ट गर्नुभएको थियो, हामी सबै अब अहिलेको पिँढीहरू चाहिँ सबै एउटै हुँदैन, हामीलाई पनि यस्तो पुरा पुर्खाको फोटोहरू मनपर्छ, पुर्खाहरूले जो छोडेर जानुभएको चिजहरू हामी पनि एनालाइसिस गर्छौँ, हामी पनि पढ्छौँ, हामी सबै एउटै चाहिँ हुँदैन, मलाई चाहिँ धेरै मनपर्छ हाम्रो पुर्खाको फोटोहरू भन्नुभएको थियो कि मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो, मैले भिडियो बनाएको एउटा मकसद चाहिँ बिस्तारै पुरा हुँदै रहेछ भन्ने एउटा फिल भयो क्या मलाई। त्यसरी सबैजनाले पढिदिनुहोस्, सबैले जो अब अहिले टिन एजमा हुनुहुन्छ तपाईँहरूलाई पनि काम लाग्छ। त जसले पनि गर्नुभयो म्यासेज है, मैले नाम चाहिँ बिर्सेँ, तर अब तपाईँको त्यो कमेन्टले मलाई धेरैभन्दा धेरै खुसी लाग्यो, त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु तपाईँलाई। अर्को हेर्नुहोस्, यो हेर्नुहोस् न, हाम्रो रङटङ स्टेसन चाहिँ अब ड्युरिङ the inspection time रहेछ है। यो अब इन्सपेक्सनको बेलामा चाहिँ हाम्रो रङटङ स्टेसन चाहिँ यस्तो बनाएको थिएछ हेर्नुहोस् न, एकदमै भन्दा पनि एकदमै नेचुरल फोटो हो साथी हेर्नुहोस् त। यिनी घरहरू हेर्नुहोस् न हौ साथीहरू। अहिले हामीले के ठुलो कुरा गर्नु हो है, सिमेन्टको घरमा बसेर जो हाम्रो पुर्खाहरू थियो उहाँहरू त यस्तोमा बसेर जानुभयो।
के भन्नु अब अरू त। हेर्नुहोस् न कति सफा छ हेर्नुहोस् त। अब यस्तो घरहरू त्यही हो, मान्छेको घरमा मन खुसी हुनुपर्छ क्या, सबैभन्दा ठुलो कुरो मन खुसी हुनुपर्छ, सब कुछ खुसी लाग्छ क्या, सुख लाग्छ आफूलाई मनमा। धेरै राम्रो फोटोहरू छ साथीहरू, देखिहाल्नु भयो होला यो। अब यो चाहिँ गेस the place भनेर लेखेको छु है, मैले पनि चिनिनँ, त्यसले गर्दा तपाईँहरूले पनि अब भन्नुहोला कुन ठाउँ हो भनेर। तर यो यसो हेर्दाखेरि अब जो त्यति बेला अब देखिरहनु भएको थियो यो ठाउँहरू, यो चिनिहाल्नुहुन्छ तपाईँहरूले, कमेन्टमा जसरी भए पनि भन्नुहोस् है ठाउँको नाम चाहिँ जसले चिन्नुहुन्छ। अनि यो हाम्रो फोटोमा तस्बिरमा हेर्नुहोस् नानीहरू, हेर्नुहोस् त यस्तो साना साना नानीहरूले यसरी भारीहरू बोकिरहेछ। यो के बोकेको होला है डोकोमा, हेर्नुहोस् त कत्रो कत्रो डोको पनि फेरि, आम्मामा हेर्नुहोस् त, नि माया लाग्छ म त यस्तो फोटोहरू देख्दाखेरि त साथीहरू। यस्तो ठाउँहरू अब सबै जग्गामा चाहिँ हाम्रो पुर्खाहरूले यसरी दुःख गरेर गएको छ क्या, त्यो चाहिँ एकदमै भन्दा पनि एकदमै दुःख लाग्छ मलाई। उहाँहरू यसरी एकदम स्थिर भएर अडिग भएर बसिदिनु भएर त अहिले हामी यो ठाउँमा छौँ, नभए त अहिले हामी पनि कुन ठाउँमा बसेको हुन्थ्यौँ होला नि अब। त्यसले गर्दा माया लाग्छ। यो हाम्रो घुम स्टेसन हेर्नुहोस् न कति मजाको छ हेर्नुहोस् त। यहाँ हेर्नुहोस् हाम्रो पुर्खाहरू उहीँ नै यहाँ हेर्नुहोस् मुजेत्र ओढेर बसेर उभिरहनु भएको छ, घोडागाडी लिएर आउनु भएको रहेछ। घुम स्टेसन हो नि यो होइन, घुम स्टेसनै हो, घुम स्टेसन हुनुपर्ने हो। यहाँ माथि हेर्नुहोस् रिपेयरिङ गर्दै रहेछ यहाँ हाम्रो एकजना पुर्खाले। मलाई एउटै कुरो दुःख लाग्छ है, हाम्रो जति पनि पुर्खाहरू हुनुहुन्थ्यो उहाँहरूले हरेक ठाउँमा यस्तो यस्तो कामहरू गर्नुभयो, यस्तो यस्तो बलिदान दिएर जानुभयो, तर हिस्ट्रीमा मैले कहीँ पनि देखिनँ क्या मैले हाम्रो पुर्खाहरूले यस्तो गरेको थियो उस्तो गरेको थियो, गोर्खाले यस्तो गरेको थियो भनेर कहीँ मेन्सन गरेको छैन। त्यो चाहिँ दुःख लाग्यो मलाई। यो हेर्नुहोस् घुम स्टेसन ड्युरिङ 1920 भनेर लेखिरहेछ है। 1920मा चाहिँ हाम्रो घुम स्टेसन चाहिँ हेर्नुहोस् न यस्तो थिएछ 1920मा, हेर्नुहोस् त, देख्नुभयो। यो जो यो माथिल्लोपट्टिको हाम्रो अहिले लाइब्रेरी छ, त्यो लाइब्रेरी त त्यति बेला दिनै थिएछ नि। हेर्नुहोस् न यो सिँढी देख्नुहुन्छ होला यहाँनिर सिँढीबाट सट्टै माथि चढेर माथिल्लो तलामा गएपछि लाइब्रेरी छ है घुममा, त्यो लाइब्रेरी त्यति बेला पनि थिएछ। अनि जो यतापट्टि अहिले साइडमा हेर्नुहोस् त, यो जहाँनिर एउटा छाना जस्तो देखिरहेछ, यहाँनिर चाहिँ अहिले लाइब्रेरी जाने भित्र पस्ने एउटा गार्डन जस्तो बनाएको छ है, तपाईँहरूले देखिरहनु भएको छ अहिले फिलहालको। तर त्यति बेला चाहिँ यस्तो थिएछ, त्यो त्यति बेलाको राम्रो थिएछ बरु। हेर्नुहोस् न, म त त्यति बेलाको राम्रो लाग्यो, कति राम्रो छ हेर्नुहोस् त। 1920को फोटो हो यो। आम्मामा, कस्तो मजाको थिएछ हौ। यतातिर अहिले पुरा बिल्डिङहरू बनिएको छ भित्तातिर है, तर त्यति बेला त केही थिएन रहेछ। हेर्नुहोस् न, मजाको लाग्यो मलाई यो फोटो, घुम स्टेसन। यो पनि घुम स्टेसनै 1920को, तर अर्को साइडबाट लिएको छ यो। हेर्नुहोस् न, त्यो अघि चाहिँ फ्रन्टबाट लिएको थियो, यो चाहिँ ब्याकबाट लिएको छ। भन्नु मतलब यो चाहिँ कहाँबाट लिएको भने जो हामी जिआरडी जाँदाखेरि जिआरडी रोड छ माथिल्लोपट्टि, त्यो माथिबाट ओह्रालो लिएको रहेछ यो। किनभने यता लेफ्ट साइडमा हेर्नुहोस् है, यो सुकिया पोखरी हाम्रो बिजनबारी जाने बाटो छ यहाँनिर, देख्नुभयो होला यहाँनिर। त्यति बेला साइडमा हेर्नुहोस् न, कुनै घरहरू छैन त्यति बेला, तर अहिले त हेर्नुहोस् त बिल्डिङहरू कत्रो कत्रो बनिएको छ। त्यति बेला एकदम खुल्ला खुल्ला थिएछ। अनि यता चाहिँ यो चाहिँ दार्जिलिङ जाने भइगयो है। अनि यो भित्तामा हेर्नुहोस् न, यो दार्जिलिङ जाने भित्तामा हेर्नुहोस् त, एउटा घरहरू छैन। त्यति बेला त यस्तो स्लोप थिएछ नि है, काटेर पुरा भित्ताहरू काटेर बिल्डिङहरू बनाएको रहेछ। देख्नुभयो, एउटा घर छैन। अहिले त यहाँनिर त पुरा बजारै भएको छ। अनि यता जो यहाँ एउटा भित्तापट्टि यता साइडमा हेर्नुहोस् त, छाना देखिरहेछ, यो छाना मात्रै। यहाँ त अहिले पार्किङ बनाएको छ, गाडीहरू रोक्छ, यो छानै छैन त्यहाँनिर। त्यति बेला चाहिँ यो ग्यारेज थिएछ। यहाँ तपाईँले यो पट्री पनि देखिरहनु भएको छ, रेलको ट्र्याक पनि देखिरहनु भएको छ। यो चाहिँ सट्टै यो भित्र पसेर चाहिँ यहाँनिर आएर चाहिँ यो हाम्रो टोय ट्रेनहरू मेन्टेनेन्स हुन्थेछ। यसरी हामीले आफ्नो ठाउँहरू हरेक ठाउँहरू बारिकीले हेर्नु जरुरी छ साथीहरू।
अहिलेको ठाउँ आजभन्दा बहुत साल अगाडि कस्तो थियो भनेर हामीलाई थाहा हुन्छ नि हो। यसरी हेऱ्यो भने देख्नुभयो साथीहरू, यो चाहिँ 1942 को रहेछ। हेर्नुहोस् त, अब हाम्रो भारत स्वतन्त्र हुनुभन्दा 5 साल अगाडिको फोटो लिएको रहेछ। हेर्नुहोस् न, खरसाङ, अब यो पनि खरसाङै हो है। हिजो पनि मैले तपाईँहरूलाई खरसाङ अर्को फोटोमा पनि देखाएको थिएँ, भिडियोमा पनि। अब यो खरसाङ कुन ठाउँको हो हेर्नुहोस् न, घरहरू कुनै पक्का छैन, देख्नुभयो। यो हेर्नुहोस् त, सबै कच्चा घरहरू छ, सबै टिनले बारेको, टिनकै छाना भएको घरहरू छ। खरसाङको कुन चाहिँ ठाउँ होला यो है। यस्तो मजा मजाको फोटोहरू हेर्नु पाउनुहुन्छ साथी मेरो भिडियोमा तपाईँहरूले। त्यसले गर्दा जसले पनि हेर्नुहुँदैछ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, अनि लाइक सेयर कमेन्ट गर्नु। यो खरसाङ 1942कै हो है। अनि यो हेर्नुहोस् त, कहाँनिर हो चिन्नुभयो? यहाँ हाम्रो टोय ट्रेन पनि आउँदैछ, देख्नुभयो। एकदमै भन्दा एकदमै नेचुरल फोटो छ। अनि मेरो यो जो शब्दहरू छ नि, यो चाहिँ एकदम मेरो मनबाट निक्लेको शब्द हो। म कुनै स्क्रिप्टहरू पढ्दिनँ, तपाईँहरूलाई थाहा छ। यसरी त्यसले गर्दा एकदमै मेरो सरल अनि सबैले बुझ्ने खालको भिडियो हुन्छ है। हाम्रो आमा बाबा, बुढो बुढो हाम्रो जो बाजे बोजू हुनुहुन्छ उहाँहरूदेखि लिएर सानो सानो नानीहरूसम्म बुझ्ने खालको भिडियो हुन्छ मेरो चाहिँ, एकदमै सरल हाम्रो गोर्खाली भाषामा। यो पनि हाम्रो हेर्नुहोस् यहाँ लेखिरहेको छ, यहाँ के लेखेको छ भने दार्जिलिङ, यो चाहिँ सामान लाने रहेछ हेर्नुहोस् न। अनि यो जो टोय ट्रेन छ यो चाहिँ सुनदहको रहेछ, यहाँ लेखिरहेको छ हेर्नुहोस् त, बिलो सुनदह भने सुनदहदेखि अलिक मुनिको रहेछ यो। लु हेर्नुहोस्, ठाउँहरू चिन्नु भयो भएन है। कस्तो मजाको थिएछ यो त। अघि मैले तपाईँहरूलाई भनेको थिएँ 4 चक्के भनेर, यो चाहिँ अगाडि चाहिँ 4 पहिया हुन्थेछ है, पछाडि सामान लानेमा चाहिँ 6 पहिया हुन्थेछ, टोटल 10 पहिया हुन्थेछ यसमा। देख्नुभयो, मजाको छ है, कलरले गर्दाखेरि मजाको देखिरहेछ। यो अघि पनि देखाइहालेँ मैले तपाईँहरूलाई है घुम स्टेसन, तर मलाई यो घरिघरि हेरिरहनु मन लाग्यो क्या। अनि यो बतासे लुप हेर्नुहोस् न हाम्रो, आमामा हेर्नुहोस् न, त्यति बेला पनि टुरिस्टहरू त धेरै आउनुहुन्थेछ। ड्रेसअपहरू हेर्नुहोस्, त्यति बेलाका उता उता भित्ताहरू हेर्नुहोस् न, पारी पारीको भर्खर भर्खर घरहरू, अलिक पक्का पक्का घरहरू बनिँदै गरेको रहेछ। कस्तो खुल्ला थिएछ हाम्रो बतासे लुप त हेर्नुहोस् न। यस्तो फोटोहरू कहिले देख्नु भएको थियो साथीहरू? जो हाम्रो सिनियर सिटिजनहरूले देखेको थियो होला है, अन्यथा उहाँ अरूले त देख्नु भएको थिएन होला। यो चाहिँ मैले किन देखाएको भने यो चाहिँ तल सिलगढीको हो, यहाँ माथि लेखिरहेको छ देख्नुभयो होला, बेङ्गोलीमा लेखेको छ तर यो सिलगढी लेखेको हो। यो सिलगढी हाम्रो एनजेपी रेलवे स्टेसन हो। अनि त्यहाँनिर चाहिँ आजभन्दा बहुत साल अगाडि नै यसरी हाम्रो एउटा स्याम्पल भनौँ है, एउटा एडभर्टाइज गरेको जस्तो त्यो ठाउँमा चाहिँ अब हाम्रो टोय ट्रेनलाई चाहिँ एउटा सबैले देखोस् भनेर चाहिँ एउटा मजाको बोर्डहरूसँग राखेको छ है। त्यो ठाउँ हो यो, त्यति बेला पनि थिएछ हेर्नुहोस् त, त्यसले गर्दा मैले तपाईँहरूलाई देखाएको। यो एनजेपीमा देख्नु भएको छ होला, एनजेपीको फ्रन्ट साइडमा। यो हेर्नुहोस् न, यो चाहिँ हाम्रो तल घैयाबारी 1962को रहेछ यो घैयाबारी। हेर्नुहोस् त कस्तो थिएछ त्यति बेला, हेर्नु न, खुल्ला एकदम खुल्ला। त्यति बेला त पुरा बारीहरू पनि थिएछ, सागसब्जीहरू पनि हुन्थ्यो होला है। यो चाहिँ सामान अब लिएर आउँदै गरेको होला है, उकालो आउँदैछ, यो दार्जिलिङ आएको होला सायद। अब जस्ट बिफोर घैयाबारी स्टेसन भन्दैछ है, अब घैयाबारी स्टेसनभन्दा अलिकति अगाडिको रहेछ यो। मजाको छ यो फोटो, एकदमै मन पर्यो मलाई। त्यति बेलाको घरहरू पनि हेर्नुहोस् त कति फरक फरक है, खुल्ला खुल्ला, मजा लाग्छ मलाई यो। जिगज्यागदेखि अलिकति तल है घैयाबारी 1962 भनेपछि अब अहिलेको त होइन रहेछ यो फोटो त, कमसेकम 50-55 साल भइसक्यो यो फोटो खिचेको। ल साथीहरू, तपाईँहरूलाई आज मैले यहाँसम्म फोटो देखाउने कोसिस गरेँ है। हजुरहरूलाई भिडियो कस्तो के लाग्यो प्रतिक्रिया दिनुहोला। यहाँसम्म जसले हेरिदिनु भयो तपाईँहरूलाई मेरो आन्तरिक हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु।